सुशीला आमा, ए आमा होइन, आमा भन्दा रिसाउनुहुन्छ है उहाँ, आमा नभनौँ, आमा होइन भन्नुभयो, तर हामी आमा नै भन्छौँ। किनभने हिजोका दिनमा देश सङ्कटमा पर्दाखेरि चाहिँ देशले न्याय नपाउँदा र देशले निकास नपाउँदाखेरि चाहिँ एउटा नारी भएर, एउटा आमा भएर चाहिँ छोराछोरीलाई बचाए जसरी नै देशलाई बचाउनु भएको र देशका जनतालाई बचाउनु भएको त्यो दिन हामी कहिले बिर्सिने छैनौँ। आजका दिनमा उहाँले भने अनुरूप भएन होला, कति कुरा उहाँले सोचेको जस्तो भएन होला, उहाँले चाहेको जस्तो भएन होला र उहाँको र बालेन शाहको जेनेरेसनमा ग्याप भएर चाहिँ उहाँहरूको कुरामा चाहिँ काम गर्ने शैली मिलेन होला, के भएन होला, चित्त बुझेन होला। उहाँले बोल्न पाउनु, उहाँले विरोध गर्न पाउनु पनि उहाँको अधिकारको कुरा हो। उहाँले चाहे अनुरूप प्रधान न्यायाधीश बन्नु भएन होला, त्यो पनि उहाँको अधिकारको कुरा हो र उहाँको इच्छाको कुरा हो। उहाँले कति बुझ्नु भएको छ त्यति नै कुरा बालेन शाहले नबुझेको पनि हुनसक्छ र बालेन शाहले जति बुझेको छ त्यति नै कुरा चाहिँ सुशीला आमाले नबुझ्नु भएको पनि हुनसक्छ। तर यो भन्दैमा उहाँले असन्तुष्टि जनाउनु भयो र उहाँले चाहिँ विरोधको आवाज बोल्नुभयो भन्दैमा उहाँलाई हिजोका दिनमा चाहिँ एउटा देशलाई निकास दिने आमा, जो चाहिँ आमा भन्ने शब्द नै काफी छ, त्यस्ता आमालाई चाहिँ आजको दिनमा हामीले सामाजिक सञ्जालमा विरोध गर्नुपर्छ भन्ने जरुरी छैन। किनभने उहाँको र बालेन शाहको जेनेरेसनमा धेरै ग्याप छ। त्यो कारणले गर्दाखेरि उहाँको काम गर्ने शैली र बालेन शाहको काम गर्ने शैलीमा फरक छ। त्यही फरकका कारणले गर्दाखेरि चाहिँ उहाँमा एउटा असन्तुष्टि हुनु र उहाँमा चाहिँ एउटा विरोधको भाव आउनु पनि कुनै नौलो कुरो होइन। त्यसैले गर्दाखेरि हरेक व्यक्तिले, देशमा भएका हरेक व्यक्तिले बोल्न पाउने अधिकार छ, हरेक व्यक्तिले आफ्नो विरोध जनाउन पाउने अधिकार छ। त्यसैले अहिलेलाई लोकतन्त्र भनिँदैछ। त्यस कारणले गर्दाखेरि हिजोका दिनमा देशलाई एउटा निकास दिने, देशलाई चाहिँ एउटा एकदमै धेरै दुःखबाट कष्टबाट गुज्रिएको देशलाई चाहिँ निकास दिने ती आमालाई हामी कुनै पनि हालतमा जस्तो सुकै चाहिँ उहाँको स्वार्थको कुरा होस्, चाहे उहाँका विरोधका कुरा होस्, चाहे जेसुकै कुरा होस्, कुनै पनि हालतमा हामी उहाँलाई विरोध गर्न सक्दैनौँ। त्यसैले हिजो पनि आमा हुनुहुन्थ्यो, आज पनि आमा हुनुहुन्छ र भोलिका दिनमा पनि सुशीला आमा नै हुनुहुन्छ। त्यसैले गर्दाखेरि कसैले पनि सामाजिक सञ्जालमा चाहिँ ती आमा जसले चाहिँ हिजोका दिनमा देश बचाइदिनु भएको थियो, ती आमालाई कसैले विरोध गर्ने काम नगरौँ, किनकि उहाँले पनि विरोध गर्न पाउने र उहाँले पनि बोल्न पाउने उहाँको अधिकारको कुरा हो।